14 वर्षपछि छोरी र आमाको भेट भयो। हो दर्शकवृन्द, यो सुन्दा फिल्मको कहानी भनेको जस्तो लाग्न सक्छ, तर यो कथा हो स्वस्तिका केसीको। 6 वर्षको उमेरमा स्वस्तिका आफ्नो परिवारबाट अलग भएकी थिइन्। त्यसपछि उनी 12 वर्षसम्म धुलीखेल काभ्रेको एक बालगृहमा बसिन्। त्यहाँ उनलाई शर्मिला नाम गरेको एक महिलाले माया गरी हुर्काएकी थिइन्। तर स्वस्तिकाको मनमा सधैँ आफ्नो परिवार भेट्ने इच्छा रहिरहेको थियो। कस्ता होलान् आफ्नो आमा बुवा, कहाँ होलान् उनीहरू, यस्तो प्रश्न उनको मनमा खेलिरहेका थिए। 12 वर्षपछि कक्षा 12मा पढ्दै गर्दा उनलाई परिवार खोज्ने इच्छा बलियो भयो। त्यसपछि उनले सामाजिक अभियन्ता अर्जुन भूषाललाई भेटिन्। अर्जुनले स्वस्तिकाको कथा सुनेर एउटा छोटो भिडियो बनाए अनि सामाजिक सञ्जालमा राखे। भिडियोमा स्वस्तिकाले आफ्नो आमा बुवा खोजेको प्रष्ट भाव देखाएकी थिइन्। त्यो भिडियोले धेरै मानिसहरूको मन छोयो र अन्तत स्वस्तिकाकी आमाले त्यो भिडियो देखिन्। आमाले छोरीको अनुहार देखेर तुरुन्तै सम्पर्क गरिन् र 14 वर्षपछि त्यो दूरी सकियो। त्यो भेटको क्षण आँसु, माया र अनुभूतिले भरिएको थियो। हवस् त अहिलेको लागि यति नै। रेडियो कृष्ण 4 एफएम सुन्दै गर्नुहोला। नमस्कार।